नमस्ते साथीहरू, के छ हालखबर? पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। र साथीहरू, हामी चाहिँ अहिले नेपालदेखि हिमालय एयरलाइन्समा जुन चाहिँ 85,000 क्वारेन्टाइन तिरेर चाहिँ आउने गरेका छौँ।
बाई।
अहिले के छ, के कस्तो छ अवस्था र कसरी बस्नुपर्छ र नेपालदेखि आउँदाखेरि एयरपोर्टदेखि कहाँदेखि कहाँसम्म र भन्ने जानकारी दिनेछौँ। र हामी सबैभन्दा पहिला नेपालदेखि जुन 85,000 तिरेर भ्याक्सिन लगाउनु भएको छैन, होटल क्वारेन्टाइनको लागि तिरेर आउनुहुन्छ, उहाँहरूको लागि मैले भोगेको अनुभव तपाईँहरूमा सेयर गर्दैछु। र के गर्नुपर्छ भने एयरपोर्ट हामी आइसकेपछि, दम्माम एयरपोर्ट आइसकेपछि PCR report देखाइसकेपछि र एयरपोर्टदेखि बाहिर हामी आइसकेपछि होटलले लिन आउँछ। होटलले लिन आइसकेपछि सोध्छ भ्याक्सिन नन भ्याक्सिन भनेर। र नन भ्याक्सिन जुन चाहिँ एक डोज दुई डोज लगाउनु भएको छ उहाँहरूलाई चाहिँ डाइरेक्ट कम्पनी जान एलाउड छ। र हामीहरूलाई चाहिँ 7-8 दिन चाहिँ क्वारेन्टाइन बस्नुपर्छ। र कम्पनीले हिमालय एयरलाइन्सले पहिल्यै यहाँ चाहिँ बुकिङ गरेर राखिसकेको हुन्छ। र एयरपोर्टमा उहाँ होटलको मान्छेहरू आएर हामीलाई रिसिभ गर्छ र रिसिभ गरिसकेपछि हामी आइन्छ। यहाँ आइसकेपछि होटलको के छ कस्तो छ अवस्था होइन, सबै एउटै हुँदैन, अलग अलग सिस्टमहरू छ, खाने बस्ने व्यवस्था। हामीहरू पनि आएको आज आठ दिन भनौँ न होइन, 8 दिन भइसक्यो।
7 8 दिन।
अनि दाइलाई कस्तो अनुभव भइरहेछ कि होटलमा आउँदाखेरि कस्तो छ यहाँ खाने बस्ने सुविधा व्यवस्था राम्रै छ होला नि त होइन?
बस्न खाना ठिकै छ होइन, खाना त ठिकै हो, तैपनि अब होटलमा बस्न साह्रै बोर लाग्ने रहेछ। अब बोर मान्नु भएन आइसकेपछि होइन। अब बिना सङ्घर्षको जीवन चाहिँ सक्सेस पनि हुँदैन, यो सङ्घर्ष पनि हो एउटा हिसाबले, त्यसरी लिनुपर्छ, निराश हुनु भएन होइन र।
उहाँ चाहिँ के नाम पर्दा तपाईँको?
मेरो बलराम घिमिरे,
बलराम घिमिरे। उहाँ चाहिँ 8-10 वर्षदेखि अलमराई कम्पनीमा आबद्ध हुनुहुन्छ। र हामी चाहिँ मेरो गाउँकै साथीको उहाँ चाहिँ साथी हो, सँगै काम गर्नुहुन्छ। हामी चाहिँ लगभग PCR गर्दा पनि भेटिएका रहेछौँ, थाहा भएन होइन, चिनजान नभएको।
चिनजान भएको
प्लेनमा झरिसकेपछि दम्माम एयरपोर्ट बस पार्कमा चाहिँ भेट भएर हामी चाहिँ अहिले 8 दिन भयो सँगै छौँ, सँगै बस्ने खाने गरेको छौँ। र मैले यो रुमहरू कस्तो छ, के कस्तो छ यो चाहिँ देखाउन चाहन्छु। यो चाहिँ हाम्रो रुम 506 नम्बर होइन। अनि त्यसपछि तपाईँको यो चाहिँ बैठक रुम भइहाल्यो होइन, रेस्ट गर्ने। अनि यहाँ छ टिभी छ, टिभीहरू छ, फोनहरू छ, केही समस्या पऱ्यो भने फोन गरेर केही चिज मगाउन सक्नुहुन्छ होइन। अब तपाईँको यो किचनहरू भइहाल्यो, यो किचन हो। किचनहरू अब सबै होइन, पानी सानी पनि छ, सबै छ, फ्रिजहरू छ, सबै छ। अनि त्यो चाहिँ ग्यास भइहाल्यो। र यो चाहिँ वासरुम, नुहाउने धुने होइन, फ्रेस हुने रुम। यो चाहिँ खै के को रुम हो, बन्द छ। यो चाहिँ हाम्रो बेडहरू हो, सुत्ने बेड, लो बेडहरू छ होइन। अनि यता अलमारीहरू छ, कपडा राख्न चाहनुहुन्छ भने, किनकि अब यो हामी जानको लागि तयार भइसकेको छौँ। अब केही छिनमा आज 8 दिनको दिन 9, 9:30 बजे हामीलाई निकाल्छु भनेको छ। यो चाहिँ बाहिर हो, यो खोबर 15 नम्बर तुकुबा भन्छ यसलाई, देख्न सक्नुहुन्छ होइन। साउदी आउँदाखेरि एउटा चाहिँ धेरै साथीहरूलाई थाहा छैन होला, यो एराइभलको अनलाइन फर्म भरेर आउनुपर्छ। म तपाईँहरूलाई स्क्रिनमा देखाउँछु अहिले डिटेल फोटो खिचेर यसको, अहिले यहाँ क्लियर देखेको छैन रुममा होइन। यो चाहिँ अनिवार्य भरेर आउनुपर्छ र क्वारेन्टाइनको लागि हो, यो भ्याक्सिन लगाएको छैन, यताउता सब ठिकै छ होइन। बिहान पराठा अनि हलुवा ल्याइदिन्छ होइन, 8 बजे सब्जीहरू।
सब्जी।
अनि त्यसपछि बेलुकाको भात सब्जी अनि कहिलेकाहीँ मासु ल्याइन्छ। दिउँसो चाहिँ 1 बजे खप्सा ल्याइन्छ। रातिको 3 टाइम खाना हो। बाँकी खाना चाहिँ तपाईँहरूले आफै मगाएर पनि खान सक्नुहुन्छ। यहाँ काम गर्ने नेपाली पनि छन्, बङ्गाली, हिन्दी, पाकिस्तानी सबै छ होइन। त्यसरी चाहिँ मगाएर खान सकिन्छ है। र यो अनलाइन फर्म यति भर्न जान्नुहुन्न, तपाईँलाई थाहा छैन भने तपाईँले एयरपोर्टमै पाउनुहुनेछ फर्म। एयरपोर्टमै यदि पाइएन या भुल्नुभयो, बिर्सिनु भयो भने तपाईँलाई हिमालय एयरलाइन्सले साउदी उत्रिनुभन्दा आधा घन्टा पहिला फर्म दिन्छ। तपाईँले जान्नुभएको छैन, यदि भर्न आउँदैन भने हिमालय एयरलाइन्सले आफै नै भरिदिन्छ। तपाईँले भन्नुपर्छ उहाँहरूलाई, उहाँको हिमालय एयरलाइन्सको कर्मचारीहरूलाई।
र साथीहरू भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। चाहिँ अब म चाहिँ 4 महिनाको छुट्टीपछि साउदी भिजिट भइसकेको छु। अब चाहिँ ब्लग भिडियो धेरै छिटै नै आउनेछ तपाईँहरूको लागि। धन्यवाद।